भोलिदेखि प्रतियोगिता सुरु हुँदैछ नेपालको फर्स्ट फ्रेन्चाइज भलिबल होइन, यसलाई लिएर चाहिँ तपाईँ कतिको एक्साइटेड?
म चाहिँ एकदमै उत्साहित छु, किनभने यो पहिलोचोटि भइरहेको हो नि त होइन, त्यही भएर एकदमै उत्साहित छु यो प्रतियोगिताको लागि चाहिँ, यो गेमको लागि भनौँ न।
तपाईँ त नेसनल टिमको नि एउटा स्टार प्लेयर भन्छ नि, सबभन्दा महत्त्वपूर्ण सदस्य। यसले यो प्रतियोगिताले चाहिँ नेसनल टिमको पर्फर्मेन्समा चाहिँ कस्तो इन्हान्स, कस्तो टाइपको इन्हान्स हुन्छ?
अब नेसनल टिममा चाहिँ अब हामी एकदमै घुलमिल भएर धेरै लामो समय ट्रेनिङ गरेर खेलिरहेको थियौँ होइन, त्यही भएर नेसनल टिममा खेल्न चाहिँ एकदमै सहज थियो हामीलाई होइन। अब आफ्नै टिममा खेल्दा त कम्बिनेसनहरू कति कुराहरू मिल्दैन। अब यो प्रतियोगिता भनेको हाम्रो लागि अब एकदमै के भन्छ प्लेटफर्म पनि हो होइन। अनि अब कतिजना बाहिरबाट आउनु भएको छ, 3जना बाहिरबाट आउनु भएको छ, अलिक घुलमिल हुन गाह्रो छ, किनकि कसैले इङ्ग्लिस बुझ्नुहुन्न होइन, कसैले अब कसैले इङ्ग्लिस बोल्न आउँदैन, त्यही भएर घुलमिल हुन अलिक गाह्रो छ होइन। अब यो गेम चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण हो।
यसले चाहिँ उसमा चाहिँ कति नेसनल टिमको पर्फर्मेन्समा चाहिँ कस्तो इन्हान्स गर्छ जस्तो लाग्छ?
यो प्रतियोगिताले चाहिँ हामीलाई चाहिँ एकदमै सपोर्ट गर्छ, किन भनेपछि अब विदेशी प्लेयरहरू एक त आउनु भएको छ, हरेक टिममा आउनु भएको छ, उनीहरूको टेक्निक र उनीहरूको खेल्ने स्टाइल हरेक कुराहरू हामीले सिक्न पाउँछौँ र अनि म्याच एक्सपिरियन्स पनि गर्न पाउँछौँ हामीले, म्याचको अनुभव चाहिँ लिन पाउँछौँ हामीले यो प्रतियोगिताबाट।
साना साना नानीहरू छन् जो भलिबल खेल्न चाहन्छन् अथवा खेल्न चाहन्छन्, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? खेलाडी बन्नको लागि के लिएर, के क्राइटेरिया लिएर आउनुहोस् भन्न चाहनुहुन्छ?
अब एउटा त आफ्नो इच्छा हुनु पर्यो होइन, लगाव हुनु पर्यो। अब हरेक स्पोर्ट हुन्छ नि त, मान्छेको रुचि हुन्छ होइन। अब यदि तपाईँहरू भलिबल नै खेल्न चाहनुहुन्छ भने चाहिँ त्यो टिम के अरे भलिबल खेल्नलाई चाहिँ अब आफूले पनि एउटा त इच्छा हुनु पर्यो होइन खेल्ने, र त्यसपछि एउटा पारिवारिक के अरे सपोर्ट पनि हुनु पर्यो, किन भनेपछि अब घरको सपोर्ट छैन भने बच्चाहरूले चाहिँ खेल्न सक्दैन होइन। त्यही भएर सानै सानै बच्चाहरूबाट नै अलिकति भलिबलको बारेमा भलिबल ट्रेनिङ सेन्टरहरूमा हाल्न सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर यदि अहिले पहिलाको भन्दा भलिबल चाहिँ राम्रो भएको छ, त्यही भएर भलिबललाई चाहिँ माथि ल्याउनलाई हामीले अब हरेक ठाउँमा पनि भलिबलको ट्रेनिङ सेन्टरहरू पनि खोल्नुपर्छ होइन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु, अब आउने पिँढीहरूलाई चाहिँ भलिबलमा आउनुहोस्, किनकि भविष्य राम्रो छ होइन। अहिले चाहिँ गेमहरू भइरहेछ हरेक, अब अन्डर 19देखि लिएर हुन्छ नि लेभल लेभलहरूको गेम भनौँ न, एज ग्रुपको गेमहरू पनि भइरहेको भएर चाहिँ अब भलिबलमा आउनुभयो भने चाहिँ भविष्य राम्रो हुन्छ।
तपाईँले सिक्ने बेलामा त यस्तो ट्रेनिङ सेन्टर पनि थिएन होइन, यहाँ मेन स्ट्रिममा आउन नै धेरै सङ्घर्ष गर्नुपर्छ। के के गर्नुभयो, कहाँ खेल्नुहुन्थ्यो तपाईँ?
एउटा कुरा त म चाहिँ अब त्यही 18-19 वर्ष हुँदाखेरि मैले जेरो लेभल सिकेको होइन। 18-19 वर्ष भनेको चाहिँ एकदमै त्यो उमेर भनेको त अब भनौँ न ठुलै उमेर हो नि त होइन। 18-19 वर्ष हुँदाखेरि सिकेको भएर र त्यो सानो बच्चाबाट सिकेको चाहिँ छुट्टै हुन्छ होइन। मैले चाहिँ त्यो स्कुल लेभल राष्ट्रपति रनिङ फिल्डहरू चाहिँ खेलेँ होइन, तर त्यो कुनै कोचहरूबाट र मैले कसैले सिकाएर चाहिँ खेलेको थिएन होइन। त्यति बेला चाहिँ अब हुन्छ नि अरूलाई देखेर र अब त्यो भाग लिनुपर्छ भनेर चाहिँ खेलेको थिएँ होइन। त्यसपछि चाहिँ म चाहिँ आर्मी क्लबमा मलाई चाहिँ बोलाउनु भएको थियो। त्यहाँ चाहिँ अब मेन प्रशिक्षक जगदीश भट्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई ल्याएर आर्मी क्लबमा हाल्नुभयो। त्यहाँबाट चाहिँ जेरो लेभलबाट स्टार्ट गरेको मैले चाहिँ।
यस्तो मेन स्ट्रिममा आएर जेरो लेभलबाट सुरु गर्दा त्यो छोटो समय छ तपाईँको, 5-6 वर्षको बिचमा भयो यति यहाँसम्मको सक्सेस होइन। यो सक्सेस पाउनलाई चाहिँ कतिको मेहनत गर्नुपर्ने रहेछ?
मैले चाहिँ छोटो समयमा चाहिँ म सिकेको होइन, किनकि अब त्यो आफ्नो लगाव भएर पनि होला होइन, छोटो समय चाहिँ मैले सिकेको, त्यही भएर मलाई चाहिँ धेरै लामो समय चाहिँ लागेन सिक्नलाई होइन। अब हुन त अझै पनि धेरै कुराहरू सिक्न बाँकी छ, अनि त्यही भएर मलाई गाह्रो त एकदमै हुन्छ होइन। ट्रेनिङ भनेको एकदमै गाह्रो र सिक्ने ठाउँ हो नि त, त्यही भएर गाह्रो चाहिँ धेरै हुन्छ।
पहिला त्रिभुवन आर्मीमा खेल्नुभयो, पछि एपिएफमा खेल्नुभयो होइन, स्विच चाहिँ किन गर्नुभयो?
त्यो चाहिँ अब आफूलाई राम्रो लागेर अनि एउटा आफूले प्लेटफर्म खोज्ने हो नि त होइन। अनि अब सधैँ जब पनि त गर्नु पऱ्यो नि त होइन, त्यही भएर पनि मैले एपिएफ रोजेको भनौँ न।
खेलेर बाँच्न सकिने रहेछ?
अब यस्तो यस्तो राम्रो राम्रो म्याचहरू भइरहेको छ, अब यस्तो यस्तो नेपालमा यस्तो ठुलो गेमहरू भइरहेको छ होइन, यस्तो यस्तो गेमहरू गरिदियो भने चाहिँ धेरै राम्रो हुन्छ, बाँच्न सजिलो छ। दर्शकहरूलाई त्यही हो, अब जति माया गरिदिनु भएको छ भलिबललाई योभन्दा बढी माया गरिदिनु होला। र अहिले हुन गइरहेको गेम चाहिँ म मधेस युनाइटेड क्लबबाट खेल्दैछु। तपाईँहरूले जर्सी नम्बर 1 मा देख्न सक्नुहुन्छ, किनकि अस्ति पनि सोधिराख्नु भएको थियो किन अरू जर्सी लगाउनु भएको। अहिले चाहिँ म 1 नम्बर जर्सी लगाएर आउँदैछु। मधेस युनाइटेड क्लबलाई सपोर्ट गरिदिनु होला र भलिबललाई सपोर्ट गरिदिनु होला। धन्यवाद, thank you so much.